नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल साउन 15 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। आज हामीसँग मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा एक महिनापछि गिरीलाई छान्ने सहमतिमा अहिले आचार्यकै निरन्तरता शीर्षकको समाचार छापिएको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा संयम रहेर राष्ट्रिय एकता जोगाउन आग्रह, देशवासीका नाममा प्रधानमन्त्रीको अपिल भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकाप्रति चर्को असन्तुष्टि, संसद बैठक सुनसरी घटनामा केन्द्रित भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पसिनाको मूल्य खोज्दै श्रमिक, अधिकार थाहा छ तर कार्यान्वयन छैन भनेर राम अवतार चौधरीले चन्द्रौटाबाट लेख्नु भएको समाचार पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा धार्मिक तथा सामाजिक सद्भावमा 8 बुँदे साझा प्रतिबद्धता भनेर कपिलवस्तुबाट लेखिएको समाचार रहेको छ। यति बेला भने म दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रहेको समाचार लिँदैछु। संसद बैठक सुनसरी घटनामा केन्द्रित, प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकाप्रति चर्को असन्तुष्टि शीर्षकको समाचार रहेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठक सुनसरीको कप्तानगञ्ज घटनामा केन्द्रित भएको छ। बैठकमा बोल्ने अधिकांश विपक्षी दलका सांसदहरूले सरकार, प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकाप्रति चर्को असन्तुष्टि जनाएका थिए। नेकपा एमालेकी सांसद पद्मा अर्याल लगायतले त प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ यस घटनामा गैर जिम्मेवार रूपले प्रस्तुत भएको भन्दै दुवैजनाले पदबाट राजीनामा दिनुपर्ने माग समेत गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको कप्तानगञ्ज घटनाको वास्तविकता बाहिर ल्याउन सरकारसँग माग गर्नुभएको छ। बैठकमा पूर्व प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गर्दै उहाँले घटनाको वास्तविकता बाहिर ल्याउन आग्रह समेत गर्नुभएको हो भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकबाट पहिलो पृष्ठमा संसद बैठक सुनसरी घटनामा केन्द्रित, प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकाप्रति चर्को असन्तुष्टि, जनताले चुनावमा जसरी रासपाप्रति अभिमत प्रकट गरेका थिए त्यसअनुरूप उसको नेतृत्वको सरकारले काम गर्न नसकेको सांसदहरूले बताइरहेका छन्। त्यस्तै प्रधानमन्त्रीमा कुनै अहंकार र आफू मात्र पर्याप्त हो भन्ने लागेको खण्डमा त्यो दुर्भाग्यपूर्ण हुने प्रचण्डको चेतावनी समेत रहेको छ भनेर छापिएको छ। त्यसै गरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा देशवासीका नाममा प्रधानमन्त्रीको अपिल, संयम रहेर राष्ट्रिय एकता जोगाउन आग्रह शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सुनसरीको देवानगञ्ज र सिराहा लगायतका क्षेत्रमा भएका पछिल्ला दुखद घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै देशवासीका नाममा विशेष सम्बोधन गर्नुभएको छ। सम्बोधनमा उहाँले सबै पक्षलाई संयम रहन र राष्ट्रिय एकता जोगाउन आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्री शाहले सुनसरी र सिराहाका घटनामा ज्यान गुमाएका नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। घाइतेहरूको उपचारमा कुनै कसुर बाँकी नराख्न स्वास्थ्य निकायहरूलाई निर्देशन समेत दिएको उहाँको भनाइ छ। घटनाको निष्पक्ष छानबिनका लागि गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको बताउँदै प्रधानमन्त्रीले दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याइने दृढता व्यक्त गर्नुभएको छ। घटनाको छानबिन पूर्ण रूपमा निष्पक्ष पारदर्शी हुनेछ। दोषीलाई कडा कानुनी कारबाही गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। शान्ति सुरक्षाको अवस्थालाई थप मजबुत बनाउन राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी आवश्यक निर्णयहरू भइसकेको प्रधानमन्त्रीले बताउनुभयो। घटनाको प्रत्यक्ष अनुगमन र पीडितसँग संवाद गर्न गृहमन्त्री स्वयं प्रभावित क्षेत्रमा पुगिसकेको उहाँले जानकारी समेत दिनुभयो भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा देशवासीका नाममा प्रधानमन्त्रीको अपिल, संयम रहेर राष्ट्रिय एकता जोगाउन आग्रह शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ।
यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा एक महिनापछि गिरीलाई छान्ने सहमतिमा अहिले आचार्यकै निरन्तरता शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा तत्कालका लागि चेतनारायण आचार्यलाई नै निरन्तरता दिने भएको छ। एमाले र नेकपा बीच सत्ता सहकार्यको सहमति भएपछि मुख्यमन्त्री परिवर्तन हुने चर्चा चले पनि आचार्यले एक महिनापछि पूर्व मुख्यमन्त्री गिरीलाई सत्ता हस्तान्तरण गर्ने सहमति भएको बताइएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओली, पार्टी उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, मुख्यमन्त्री चेतनारायण आचार्य र पूर्व मुख्यमन्त्री लीला गिरी बीच भक्तपुरको गुड्डुमा भएको छलफलले एक महिनाको लागि आचार्यलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने निष्कर्ष निकालेको थियो। गुड्डुमा भएको छलफलले आफू नेतृत्वको सरकारलाई निरन्तरता दिने निर्णय भएको मुख्यमन्त्री आचार्यले जानकारी दिनुभयो। मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा एक महिनापछि लुम्बिनी प्रदेश सरकारमा सत्ता फेरबदल हुने अथवा मुख्यमन्त्री परिवर्तन गरिने भनेर समाचार छापिएको छ। यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पसिनाको मूल्य खोज्दै श्रमिक, अधिकार थाहा छ तर कार्यान्वयन छैन भनेर राम अवतार चौधरीले चन्द्रौटाबाट लेख्नु भएको समाचार छापिएको छ। म उक्त समाचार लिँदैछु। बिहानैदेखि कामको खोजीमा निस्कने श्रमिक पसिनाको मूल्य खोजिरहेका छन्। दिनभरको मेहनतले साँझको चुलो बाल्ने आधार त बन्छ, तर उनीहरूको श्रमको उचित मूल्य, सुरक्षित कार्यस्थल र सामाजिक सुरक्षाको सुनिश्चितता अझै पनि चुनौतीको विषय बनेको छ। निर्माण स्थलदेखि विभिन्न क्षेत्रमा पसिना बगाइरहेका श्रमिकहरू आफ्नो अधिकारबाटै अनभिज्ञ छन्। कतिपय अधिकार समेत थाहा हुँदाहुँदै पनि कार्यान्वयन नहुँदा समस्यामा पर्नु परेको श्रमिक यशोदा नेपाली बताउँछिन्। विशेष गरी पेटी ठेकेदार मार्फत काम गर्नुपर्ने बाध्यताले श्रमिकलाई थप असुरक्षित बनाएको छ। काम गर्ने समय, ज्याला, बिमा र कार्यस्थलको सुरक्षा जस्ता विषयमा उनीहरू सम्झौता गर्न बाध्य रहेका छन् भनेर पसिनाको मूल्य खोज्दै श्रमिक अधिकार थाहा छ कार्यान्वयन छैन भनेर राम अवतार चौधरीले लेख्नु भएको समाचार लिए मैले। यसै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा धार्मिक तथा सामाजिक सद्भावमा 8 बुँदे प्रतिबद्धता भनेर कपिलवस्तुबाट लेख्नु भएको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदायबीच भएको झडपलाई मध्यनजर गर्दै कपिलवस्तु जिल्लामा धार्मिक सहिष्णुता, सामाजिक सद्भाव तथा शान्ति सुव्यवस्था कायम राख्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा आयोजित सर्वदलीय, सर्वपक्षीय तथा सरोकारवाला निकायहरूले 8 बुँदे साझा प्रतिबद्धता पत्र जारी गरेका छन्। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुको आयोजनामा सम्पन्न उक्त समन्वय तथा सद्भाव बैठकमा धार्मिक अगुवा, राजनैतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, सुरक्षा निकायका अधिकारी तथा नागरिक समाजका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव तथा शान्ति सुरक्षालाई थप सुदृढ बनाउन महत्त्वपूर्ण निर्णयहरू गरेको थियो भनेर धार्मिक तथा सामाजिक सद्भावमा 8 बुँदे साझा प्रतिबद्धता शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ। यसैगरी हामीसँग बुटोलबाट प्रकाशित भएका पत्रपत्रिकाहरूका लेख, रचना, दृष्टिकोण र विचारहरू रहेका छन्। यति बेला बुद्ध दर्पण राष्ट्रिय दैनिकमा नेपाल भारत सीमाका खास चुनौती भनेर चन्द्र प्रकाश गौतमले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी बुटोल टुडे राष्ट्रिय दैनिकको मा लाइक, कमेन्ट र आरोपको राजनीति भनेर सुजित रेगामीले आफ्नो विचार लेख्नु भएको छ। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा नेपालमा तरलता वृद्धि, लगानी सङ्कुचन र कन्सियन दृष्टिकोण भनेर इन्द्रप्रसाद भूषालले आफ्नो विचार लेख्नु भएको छ भने मेचीकाली राष्ट्रिय दैनिकमा आज कुनै पनि विचारहरू, लेख रचनाहरू प्रकाशित भएका छैनन्। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा खीर सेवनले स्वास्थ्यमा पार्ने प्रभाव र यसको सांस्कृतिक महत्त्व भनेर डाक्टर नरनाथ पाण्डेले आफ्नो विचार लेख्नु भएको छ। त्यसै गरी म यति बेला खीर सेवनले साउन 15 खीर खाने दिन, खीर सेवनले स्वास्थ्यमा पार्ने प्रभाव र यसको सांस्कृतिक महत्त्व डाक्टर नरनाथ पाण्डेले लेख्नु भएको लेखलाई म लिँदैछु। खीर खान नहुने समस्या पनि हुन सक्छ। मधुमेह हुँदा गुलियो खीर र बढी कार्बोहाइड्रेट खान हुँदैन।
हुनेहरूले धेरै खानु हुँदैन। पाचन प्रणाली कमजोर भएका बखत बच्चाले दिशा पखाला गरिरहेका भए पनि खिर खुवाउनु हुँदैन। कतिपयलाई दुधको ल्याक्टोजले असर गरी पेटमा समस्या ल्याउने र अपच हुने समस्या छ भने त्यस्ता व्यक्तिले दुधमा पकाएको खिर सेवन गर्नु हुँदैन। तर नरिवल वा अन्य दुधमा पकाएको खाना भने खान मिल्छ। यी अवस्था बाहेक अन्यथा सबैलाई खिर खान हुन्छ। खिर खाँदा बढी चिनी, बढी घिउ, तरकारी र अचारसँग खानु हुँदैन, किनकि चिनी सबैभन्दा हानिकारक तत्त्व हो जुन मोटा मानिस र मधुमेह भएका मानिसहरूले खानु हुँदैन। मुटु रोगी, त्यस्तै मोटा मानिस र पेटका रोगीहरूले पनि घिउ खानु हुँदैन। साउन महिनालाई धार्मिक तथा आध्यात्मिक शान्ति प्राप्त हुने महत्त्वपूर्ण महिनाका रूपमा मानिन्छ भने यो महिना हरियाली र प्राकृतिक उत्सवको महिना पनि हो। यस्तै साउन महिनालाई भगवान शिवको प्रिय महिना मानिन्छ भने भगवान विष्णुको शयनमा रहने महिना पनि हो। धार्मिक कारण मात्र नभएर यो महिनालाई विशेष महत्त्वका साथ सम्प्रदायहरूले विभिन्न तरिकाले पनि मनाउने गर्छन्। वर्षातको उच्च समय पर्ने यो महिनामा नेपाली संस्कृतिमा भने महिलाहरूले हरियो चुरा, कपडा र मेहेन्दी लगाउने प्रचलन पनि रहेको छ। त्यस्तै गरी साउन 15 गते नेपाली संस्कृति अनुसार यसलाई खिर खाने दिनका रूपमा पनि मनाउने गरिन्छ। त्यस्तै गरी यो हुन त नेपाली परम्परामा साउने पूर्णिमा वा रक्षाबन्धनका दिनमा खिर खाने भनेर पनि भन्ने गरिन्छ, तथापि साउन 15 गते खिर खाने प्रचलन पनि रहेको छ भनेर डाक्टर नरनाथ पाण्डेले आफ्नो विचार लेख्नु भएको छ। यति बेला भने हामीसँग पत्रपत्रिकाका सम्पादकीयहरू पनि रहेका छन्। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको सम्पादकीय गृहमन्त्रीको भूमिकामाथि प्रश्न भन्ने शीर्षकको रहेको छ भने दैनिक पत्र राष्ट्रिय दैनिकमा नेपाली संस्कृतिमा साउन 15 गतेको महत्त्व भनेर सम्पादकीय लेखिएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमा बाघ र मानव सुरक्षाबीच सन्तुलन आवश्यक भनेर सम्पादकीय लेखिएको छ। त्यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको सत्ता, सुरक्षा र सङ्कट भन्ने सम्पादकीय रहेको छ भने बुटोल टुडे राष्ट्रिय दैनिकमा मन्त्रालय को सङ्ख्या घट्नु पर्याप्त छैन भनेर सम्पादकीय छापिएको छ। म उक्त सम्पादकीय लिँदैछु। लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको सङ्ख्या 12बाट घटाएर 8मा सीमित गर्ने निर्णय गरेको छ। सरकारले यसलाई प्रशासनिक खर्च घटाउने, कार्य सम्पादनलाई प्रभावकारी बनाउने र सुशासन प्रवर्धन गर्ने कदमका रूपमा प्रस्तुत गरेको छ। सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने र प्रशासनिक संरचनालाई चुस्त बनाउने उद्देश्यले गरिएको यस्तो निर्णय स्वागतयोग्य हो। तर मन्त्रालयको सङ्ख्या घटाउनु मात्र सुशासनको पर्याप्त आधार बन्न सक्दैन। नेपालमा सङ्घीयता कार्यान्वयनसँगै प्रदेश सरकारहरूको आकार, मन्त्रालयको सङ्ख्या र जनशक्तिबारे पटक पटक बहस हुँदै आएको छ। सरकार फेरिएसँगै मन्त्रालय थप्ने, घटाउने वा विभाजन गर्ने अभ्यासले प्रशासनिक स्थायित्वभन्दा राजनीतिक आवश्यकतालाई बढी प्राथमिकता दिएको देखिन्छ। त्यसैले अहिले गरिएको पुनर्संरचनालाई पनि दीर्घकालीन प्रशासनिक सुधारको सुरुवात बनाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न महत्त्वपूर्ण छ। मन्त्रालय घटाउँदा पहिलो प्रभाव सरकारी खर्चमा पर्छ। मन्त्री, राज्यमन्त्री, राजनीतिक नियुक्ति, सचिवालय सञ्चालन, सवारी साधन तथा प्रशासनिक खर्च स्वाभाविक रूपमा कम हुन्छ। तर आर्थिक स्रोत सीमित भएको अवस्थामा यस्तो मितव्ययिताले विकास निर्माण र सेवा प्रवाहका क्षेत्रमा थप स्रोत परिचालन गर्न सकिने सम्भावना बढाउँछ। तर खर्च कटौती मात्र उपलब्धिको मापन भने हुन सक्दैन भनेर बुटोल टुडे राष्ट्रिय दैनिकको मन्त्रालय सङ्ख्या घट्नु पर्याप्त छैन भनेर सम्पादकीय लेखिएको छ। हवस् त आजका लागि बुटोलबाट प्रकाशित भएका पत्रपत्रिकाहरूका प्रमुख समाचार, लेख, दृष्टिकोण र विचार र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।